जाओस् भनेर गरेको थिएँ नि, मेरो कर कहाँ गयो भनेर म खोज्न आइरहेको छु के। कर त यहाँ लुटेर हातमा पुगेको रहेछ। त्यस कारणले एउटा कुरा के सोचिदिनुहोस् भने म आफ्नो सम्पत्ति विवरण खाममा प्याक गरेर बुझाएर आएको मान्छे हो। मलाई केही कमाउनु एक रुपियाँ खानु छैन, हेर्नुहोस् मलाई पुगेको छ आफ्नै त भाइ भतिजालाई मैले जिम्मा दिएर आएको मान्छे म हुँ होइन। बाँकी मेरो योगदान यहाँ हुनेछ। म आफू चोखो छु भने जुठोवालालाई म छोड्दिनँ। म आफू सस्ता छु भने ती मान्छेलाई रोग लागेको छ भने एक के को म उपचार गर्छु। यति प्रतिबद्धता हो मेरो।
हो, तपाईँले त्यसो भनिरहँदा आफ्नो जुठो पखालेर आफू स्वच्छ चाहिँ हुनुपर्छ है।
हो, यही भएर म हिजो यत्रो तपाईँहरूको पीडा, मैले मेरो पीडा पकाउँदाखेरि पीडा तपाईँको पनि मिल्यो, उहाँको पनि मिल्यो, उहाँको पनि मिल्यो, एउटै पीडा रहेछ र धेरैले
सबैको पीडा एउटै हो
आज मलाई त्यही पीडाको
12 र 1 को पीडै एउटै छ। हामी 12मा जान्छौँ होइन, यो सिमाना काटेपछि एउटै पीडा हो।
त्यो भएर यति मात्रै के सोचिदिनुहोस् भने म त आइहाल्छु, मेरो जन्मभूमि भइहाल्यो होइन, म आउने कुरा त छँदैछ। भोलि यहाँ ठिकै छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेन, उनै पुरानै पार्टीहरूले जितेर अब अवसरमा जाने कि अवसरवादीहरूसँग जाने भन्ने कुरा हो। अवसरमा आउनुहुन्छ भने हामीतिर आउनुहोस्, हामी तपाईँले भनेको चिज गर्दै जाउँला, आकाशै झारौँला, तारै झारौँला, केही पनि भन्दैनौँ है। एउटा बिरामीले उपचार पाउनु पर्यो, तपाईँको घरमा आगो बल्नु पर्यो, तपाईँको सन्तान तपाईँसँगै हुनु पर्यो। विदेशी भूमिमा गएर 52 डिग्रीको घाममा यस्तो स्वर्ग जस्तो ठाउँ छोड्न चाहिँ मिल्दैन क्या, तर बाध्य उनीहरूले बनायो। यो हिसाब किताब गरेर राख्नुहोस्। त्यसको काम सबै डाक्टर, विज्ञ, वैज्ञानिक सबै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको छ। यो देश त्यस्तो बनाउनु पर्दैन। हेर्नुहोस् त, डाँडामा डाँडा छ, काँडामा काँडा छ, यस्तो स्वर्ग जस्तो देशलाई आज हाम्रो बर्बाद बनाइदिएको छ। यसलाई व्यवस्थापन मात्रै बनाउनु पर्छ। हिमालमा हिमाल, पहाडमा पहाड, पहाड सबै छ क्या यहाँ। यसलाई व्यवस्थापन गरिदिनुपर्छ। यो व्यवस्थापन गर्ने मान्छेहरू सबै यस्तो निस्किएर हामीलाई बर्बाद बनाइदियो हो। त्यस कारण यसपालि यो अवसर चाहिँ आएको छ। फलाम तातेको बेला मात्रै सोचिन्छ दाइ, चिसो भएपछि त्यसको आकार आउँदैन। त्यस कारणले अहिले हाम्रो फलाम तातेको छ, त्यो हम्बर हान्नलाई हामी आएको छौँ यहाँ र तपाईँहरूको साथ सहयोग चाहिँ चाहिन्छ। म एउटा तपाईँहरूलाई यो मेरो तर्फबाट ब्याज लगाइदिनु मिल्छ?
हजुर मिल्छ।
ल मिल्छ भने म लगाउँ हजुरहरूलाई।
गाडीमा छ होला।
ल, राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को पनि छ।
ब्याज छ? ब्याज छ भने
यहाँ ब्याज लिन्छ।
ब्याज चाहिँ
यसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न गाउँ गाउँमा गएर चाहिँ मेलम्ची गाउँमा आएर यसरी कार्यक्रम र आफ्नो भोट जनतालाई
देशैभरिबाट चाहिँ परिवर्तन खोजेको बेलामा यो मात्र होइन कि देशैको समस्या र हाम्रो समस्या एउटै हो।
यतिखेर नि जनताले बुझेनन् भने यस्तो चानस घरिघरि आउँछ। चानस भने एक पटक आउँछ।
हामीले हेरे हो, माओवादी कालमा माओवादीलाई पनि भोट दिएर हेरेकै हो, उनीहरूको परिवर्तन पनि देख्यौँ। अबको परिवर्तन त्यो किसिमको हुँदैन, प्राविधिक परिवर्तन हो अबको परिवर्तन भनेको।
अबको परिवर्तन
यो 75 जना जेनजी युवाहरूले रगत बगाएर आएको परिवर्तन हो यो, होइन भन्नु त?
हो नि।
तपाईँ उभिएको यो जुन बाटो छ नि, यो बाटो आजभन्दा 8 वर्ष पहिला नै शिलान्यास भइसकेको, पिच गर्छु भनेर शिलान्यास भइसकेको, तर अहिलेसम्म पिच भएको छैन। के भन्न चाहनुहुन्छ? यो बाटो पिच भइसक्नु पर्ने थियो तर पिचै भएको छैन नि, होइन?
यहाँ त एमाले, काङ्ग्रेस, माओवादी तिनैवटा दलका पार्टी हामी गर्छौँ भनेर आएका छन्, तर यहाँ हाम्रो केही गरेका छैनन्।
मलाई
अन्तको हेरी हाम्रै सिन्धुपाल्चोकमा हेरौँ, बाँडेगाउँ गाविसमा गएर हेर्दाखेरि
हाम्रो बाहरूलाई पनि हामीले आज ब्याज लगाइदिएका छौँ, एकदम छोराको सम्मानका साथ। आज बाँकी जीवन चाहिँ अब एकदम आनन्दसँग बित्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेपछि। ल, मेरो अजय श्रेष्ठ एउटा ब्याज चाहिँ लगाउँ। हजुर, म 2 नम्बर क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट म तपाईँको छोरा हुँ कि म त्यस्तो पार्टी पहिला चाखेर यो राजनीति गरेर आएको मान्छे होइन।
नआए पनि यहाँ मैले आज बिहानबाटै 10वटा 15वटा बढाइसकेको छु।
ए
होइन, यो हाम्रो उहिले भएको अहिले होइन।
एकपटक हेरौँ न, एकपटक हेरेर के फरक पर्छ?
बच्छ, अवश्य बच्छ।
घन्टी चाहिँ किन यो देश विकास गर्न सक्छ घन्टीले?
देशको लागि केही विकास गर्छु भनेर घन्टी चिन्ह लिएर उठे हो।
तपाईँलाई बालेन, तपाईँलाई रवि कस्तो लाग्छ नि?
रवि बालेन हामीलाई दाजुभाइ नङ मासुमा केही फरक छैन। उनीहरू दाजुभाइ सर बसेर मिलुन जुटुन, कहिल्यै जीवनभर नफुटुन।
मिलुन होइन त?
मिलुन।
उनीहरू मिल्नै पर्छ। यो देशमा रवि र बालेन मिले भने अरू जुनसुकै दल, तिनै दल मिले नि उनीहरूलाई फुटाउन सक्दैन, कहिल्यै पनि सक्दैन।
भने शक्तिशाली हुन्छ।
शक्तिशाली उनीहरू, रवि र बालेन भने चाहिँ शक्तिशाली हुन्।
भनेपछि तपाईँले अब मत बदल्दै हुनुहुन्छ यसपटक।
मत बदल्दै मैले पाएसम्म घन्टी चिन्हमा भोट हालौँ, हे बा आमा हे ईश्वर भनेर भनिदिने हो, त्यति हो।
भनेपछि यो ठाउँको लागि, गाउँको लागि तपाईँहरूको लागि चाहिँ के विकास गरिदिनु पर्यो घन्टीको उम्मेद्वारले यहाँबाट?
बाटो विकास गरिदिनु पर्यो, बत्ती विकास गरिदिनु पर्यो, यहाँका जनतालाई रोजगारीको विकास गरिदिनु पर्यो। यहाँका जनताले नि त रोजगारी गरेर खानु पर्यो नि। हाम्रो अब यहाँ तिउन तरकारी फलो भने एउटा व्यवस्थितवाला बिहान बेलुका हिँडिदिने गाडी यहाँ दियो रूपमा छैन। अनि यहाँका जनताले के हामी त्यत्तिकै दुःख पारेर बसिरहने?
तरकारीले मोल पाएको छैन यहाँको, यहाँको आलुले मूल्य पाएको छैन।
छैन, यहाँको मूल्य पाएको छैन तरकारीको। हाम्रो काठमाडौँको सारा मूल्यहरू यहाँ पाउने हो भने हामीलाई काठमाडौँ जानै पर्दैन, हामीलाई आफ्नै गाउँ आफै बनाऊ भनेर लागेको छौँ हामी।
भनेपछि तपाईँको सन्तानहरू चाहिँ कहाँ हुनुहुन्छ? विदेशमा।
मेरो एउटा विदेशमा छ बाबु, एउटा यहीँ छ, कहिले काठमाडौँमा गर्छ। गाउँको स्कुल उडेर गइसक्यो। मेरा
तपाईँको विदेशीको छोरालाई नेपालमा फिर्ता ल्याउन रोजगारीको व्यवस्था गर्न सक्छ रास्वपाले?
म धेरै सक्छ, म धेरै खुसी छु त्यसमा, म धेरै गौरव खुसी छु। अब मेरो छोराले विदेशमा बसेर नि अब अन्त भोट होइन है घन्टीमा।
यो 7 किलोमिटर बाटो भने कोदालोले
कोदालोले खने त्यो बेला भनेपछि त
यो चाहिँ हाम्रो एउटा
त्यो बेलामा भनेपछि हो गर्न अब खोइ हो, अब त्यो भएन।
त्यो बेला गर्न सक्नेले त अहिले पनि गर्न सक्थे त। हेर्नुहोस् त, मन र इच्छा हुनुपर्ने रहेछ।
अनि किनभने हाम्रो पहुँच अब माथिल्लो तहसम्म जान सक्ने हामीसित हैसियत होइन, हामीले बजेटमा ल्याउन सक्ने होइन, हामीले
सक्ने दिनमा चाहिँ हाम्रो यो काम हुनुपर्छ। ल
होइन। तर नेतालाई यस्तो चुनावमा आउँदाखेरि चाहिँ घर दैलोमा आउँछन्, हजुर मलाई चुनाव दिनु भन्छन्, ढोक्छन्।
वडा गएर न। अहिले पनि उहाँहरूको अभियान यही हो। अहिले पनि हामी यो बाटो परिपक्व भन्ने हो। अब चुनाव जितेर गएपछि कोही आउने हो,
अब त हामीलाई खोल्लान् नखोल्लान्, फेरि खोल्लान् नखोल्लान्,
46 सालदेखिबाट आएको आइछ, गएको गइछ। हेर्नुहोस् त
गएको गइछन् उहाँ। अब शेरबहादुर तामाङले पनि दुईवटा कार्यकाल जित्नुभयो यहाँबाट
खोल्लान् नखोल्लान् हामीलाई।
10 वर्ष।
10 वर्ष होइन। अनि बिच एकचोटि माओवादीले जित्यो, एकचोटि अहिले उहाँ उता एक नम्बरका लिएर आएर जिताए बस्नेतजीलाई।
हजुर, महेश बस्नेतलाई, मोहन बस्नेतलाई
अब हो, अब यहाँ त यहाँ एउटा पार्टीले जित्छ र त्यसले गर्छ कि भन्ने भयो कि
त्यो चाहिँ जितायौँ होइन,
जिताए,
तपाईँको सर्वदलीय भयो नि गठन गर्ने,
हामी चाहिँ जितायौँ भन्दैनौँ है, जिताए।
जिताए, जिताए।
जिताए।
ल त्यो चाहिँ मेरो शब्द, मेरो शब्द
अनि अब सर्वदलीय गठन गर्ने, 4 पार्टी 5 पार्टी मिल्ने, अनि एउटालाई हराउने एउटालाई
जनतालाई चुनी रगतले जुकाले
हो। कस्तो कुरो गरे हो नि,
हो।
जुकाले
झुटो त
अनि यहाँ
चुसे
बोल्ने नै होइन,
एक तपाईँको
चाहिँ चुसे जनतालाई।
पुग्ने कुरो बोल्ने, भिडेर कुरो गर्ने
सिँचाइलाई भन्ने 2 लाख पैसा दिने, कुलालाई भन्ने 5 लाख पैसा दिने, धारालाई भन्ने 3 लाख दिने, अनि कार्यकर्ता पाल्ने, अलिअलि खाऊ अलिअलि देखाऊ, यही अभियानले चलिरहेको छ।
दिने
अहिले यहाँ 20औं वर्ष भयो, यही मात्रै हो, यहाँभन्दा प्रगति के पनि छैन, के पनि छैन।
भनेपछि यो कसैले सम्पन्न गर्न सकेन। यसपालि भनेपछि मत परिवर्तन गर्ने अनि त्यसपछि काम गर्ने
अब म त गर्ने नै गर्ने, म त सकेसम्म सबैलाई गर्न लाउने,
लाउने
भनेपछि त तपाईँ अब यसपालि सबैतिर उडा।
सबैतिर। म त हिँड्नै परेछ भने पनि हिँड्न म तयारी होइन।
हजुर,
अब 2-4 दिन पार्टीको लागि कहाँ कहाँ जानुपर्छ बरु जान पनि तयारी, खटेरै भयो नि जाने।
एकदम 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 मेरो छ, मेरो यो आज भएर होइन, अपमान नगरे आज भन न, मेरो असुको दिन हो।
त्यो भएर मत परिवर्तन गर्ने हामीलाई चाहिएको छ अहिले समय सान्दर्भिक परिवर्तन, नेता पनि परिवर्तन चाहियो, समय पनि परिवर्तन भइरहेको छ, ठाउँ पनि परिवर्तन
त्यो आफै मैले ऐने खोजेर त्यो होइन,
तपाईँलाई कस्तो लाग्छ रवि बालेन कस्तो लाग्छ, केपी ओली कस्तो लाग्छ?
हुनुपर्छ। होइन, मलाई रवि बालेन एकदमै मनपर्ने मान्छे।
ऊ हामी भनेको कोही दिनका सङ्गठित नै हुन्, किन यसमा उ गरिदिनु
म त लामिछाने, रवि पनि मेरो दाजुभाइ, म नि लामिछाने एक
रवि पनि
भइगयो नि,
नम्बर होइन।
लामिछाने, केपी ओली कस्तो लाग्छ त?
ऊ भयो।
केपी ओली
केपी ओलीलाई पनि राम्रा नेता हुन्, उनलाई नराम्रा भने होइन, तर नेता देशका प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नो हैसियतमा बसेर गर्न नसके हो कि अर्का कुरा सुने हुन् कि।
हामी सबै जान्ने सबै उ गरे, ऊ हाम्रो रञ्जित, हाम्रो रामे,
अब यी सबै विदेशी र स्वदेशी मात्रै भनेका छन् है, को सत्य भन्ने मान्छे यहाँ खोज्नै नपाएको छ कि अहिले हामीले चिन्न सकिरहेको होइन।
भन्नै नपर्ने। ऊ मेरो छोरै छ नि, कान्छो हिँडेको छ विमल,
बालेनलाई भए त्यसै आउँछ जस्तो लागेका छन्, रविलाई भए त्यसै आउँछ जस्तो लागेका छन् होइन।
चिन्यो हो?
अब कुलमानलाई भए राम्रा जतिलाई अभियोग मात्र लाउने, नराम्रो जति हाइलाइटमा आइ मात्र रहने।
कुलमानलाई त्यस्तै लाग्छ।
अब चलनै यस्तै छ त यहाँ।
भनेपछि यसपालि परिवर्तन।
परिवर्तन हुन्छ, तर सत्यको जित अवश्य हुन्छ, ढिला र चाँडो मात्रै हो, हुन चाहिँ हुन्छ।
झन्डै बोकिछ ऊ, मेरो कान्छो छोरा हो।
धन्यवाद।
कस्तो कुरा गरे ऊ हामी।
भाइरल।